मित्रताका इनामहरू भाग २। जय मसीह। आज मंगलबार जुन २६ तारिक, असार १२ गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह ६८ को ६ पद, जसमा लेखिएको छ, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। भर्खरै मात्र सम्बन्ध विच्छेद भएकी एक महिला अर्को सहरमा गइन्, जहाँ तिनले कसैलाई चिनेकी थिइनन्। जब अन्त्यमा तिनले कुनै एउटा चर्चमा जाने साहस बटुलिन्, तिनले यस्तो प्रार्थना गरिन्, हे परमेश्वर, मलाई त्यहाँ घुलमिल हुन सहायता गर्नुहोस्, मलाई मित्रहरू दिनुहोस्। बाइबलले भन्दछ हितोपदेश १८ को २४ पदमा, मित्र बनाउने व्यक्ति आफू पनि मित्रतापूर्ण हुनुपर्छ। त्यसकारण तिनले दुईजना महिलाहरूलाई आफू तिनीहरूसँग बस्न सक्छिन् कि भनी सोधिन् र अन्त्यमा तिनीहरू एकसाथ खाना खान गए। के थाहा भयो भने सबै तीनजना महिलाहरू एक्लै जिइरहेका थिए र एक्लो महसुस गरिरहेका थिए। त्यसैकारण तिनीहरूले एक बाइबल अध्ययन समूह सुरु गरे र त्यसलाई GALS नामकरण गरे, जसको अर्थ गड्स अमेजिङ लभ सस्टेन्स अर्थात् परमेश्वरको अचम्मको प्रेमले सम्हाल्छ भन्ने हुन्छ। बाइबलीय शिक्षक तथा लेखक रूथ सेन्टरले भनेकी छिन्, जब तपाईं आत्मामा साँच्चै जोडिनुभयो, तपाईले एक अर्काको भलाइका लागि काम गर्नुहुन्छ अनि वर्षौं पछि यो सानो परिवार बलियो हुँदै गएको छ। आफ्नो उतार चढाव आपसमा बाँडचुँड गर्दै, प्रार्थना गर्दै र एक अर्काको वास्ता गर्दै। टम्स ब्ल्याकबी नामक लेखक तथा वक्ताले यस्तो टिप्पणी गरेका छन्, परमेश्वरले दिनुहुने असल कुराहरूमध्ये एक चाहिँ असल मित्रहरू हुन्। यो हामीलाई प्रोत्साहन, सहायता, सल्लाह र साथ दिने उहाँको एक तरिका हो। मित्रहरू बिना पावलले आफ्ना त्यति धेरै कष्ट र सतावटलाई शारीरिक रूपमा पार लगाउन सक्ने थिएनन्। तपाईले दोस्रो कोरिन्थी 7 को ६-7 पदमा यो कुरा पढ्न सक्नुहुन्छ। यो दुःखलाग्दो कुरा हो कि परमेश्वरका मानिसहरूले मित्रता निर्माण गर्ने समय लगानी गर्दैनन्, त्यत्तिकै सेवा कार्यमा होमिन्छन्। कुनै अचम्म मान्नु पर्दैन कि उनीहरू प्राय थकित हुन पुग्छन् वा निराश वा तितो भएर घर फर्किआउँछन्, किनभने उनीहरूको सेवा कार्यमा चाहिने सहायता वा प्रोत्साहन उनीहरूले पाएनन्। उहाँले प्रोत्साहन दिने र समर्थन गर्ने मानिसहरू बनाउनु भएको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ अहिले कसको मित्र हुनुहुन्छ? बलियो बनाउन र सँगसँगै हिँड्न परमेश्वरले कसलाई तपाईँको हृदयमा राखिदिनु भएको छ? तपाईँ उनको विश्वासयोग्य मित्र हुन सक्नु भएको होस् भनी परमेश्वरसँग सहायता माग्नुहोस्, ताकि उहाँले तपाईँहरूको संयुक्त प्रयत्नद्वारा जे गर्नुहुन्छ त्यसमा तपाईँहरूले सँगसँगै आनन्द मनाउन सक्नुभएको होस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।